पश्चिम एसियामा रहेका नेपालीहरूको अवस्था सामान्य नै रहेको छ। उहाँहरूको सुरक्षा र हितका विषयमा हामी निरन्तर सजग नै छौँ। मन्त्रालयमा स्थापना भएको इमर्जेन्सी कन्ट्रोल रुम, कन्सुलर सेवा विभागको अनलाइन दर्ता प्रणाली र उक्त क्षेत्रमा रहेका हाम्रा नियोगहरूमा राखिएका हटलाइनहरू हालसम्म पनि सञ्चालनमै रहेका छन्। हाम्रो मन्त्रालयमा रहेको जुन कन्ट्रोल रुम छ, उक्त रुममा हालसम्म 148वटा कल, 48वटा इमेल र 107वटा अनलाइन मेसेज सहित 20जना फिजिकली प्रेजेन्ट भएर हालसम्म 323 पटक सम्पर्क गरिएको छ भने पछिल्लो 48 घन्टामा एउटा पनि सम्पर्क गरिएको छैन। यसैगरी कन्सुलर सेवा विभागमा खोलिएको जुन अनलाइन दर्ता प्रणाली छ, उक्त प्रणालीमा हालसम्म 87,551 जनाले आफ्नो नाम दर्ता गराउनु भएको छ। यो सङ्ख्या पछिल्ला 15 दिनमा जम्मा 32 जनाले मात्रै बढेको छ, अर्थात् 32 जनाले थप भर्नुभएको छ। कुनै समस्या परेमा नजिकको नेपाली नियोगमा सम्पर्क गर्न, स्थानीय रूपमा जारी सुरक्षा नियमहरू पालना गर्न र साइबर कानुन आकर्षित हुने विषयमा त्यस्ता वर्जित कुनै पनि गतिविधिमा संलग्न नहुन उक्त क्षेत्रमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकहरूमा हामी पुनः आग्रह गर्दछौँ। इरानमा रहेका 11 जना नेपालीहरूमध्ये स्वैच्छिक रूपमा तेहरानमै रहनुभएका 10 जना हाल सुरक्षित हुनुहुन्छ र दोहा स्थित हाम्रो नियोगको निरन्तर सम्पर्कमा पनि उहाँहरू हुनुहुन्छ। यसअघिको ब्रिफिङमा ती 10 जना मध्ये 2 जना फर्कन लागेको भनेका थियौँ हामीले। उहाँहरू समेत आफ्नो टिकट रद्द गरी अहिले तेहरानमै रहनुभएको जानकारी हामीलाई प्राप्त भएको छ। साथै इरानको बन्दर अब्बासमा राखिएका नेपाली नागरिक अमृत झाको रिहाइको विषय हाल प्रक्रियामै रहेको छ। इरानको हालको विषम अवस्था र त्यहाँको न्यायिक प्रणाली अन्तर्गत केही कानुनी प्रक्रिया बाँकी नै रहेकोले केही समय लाग्न सक्ने देखिएको छ। इरानको परराष्ट्र मन्त्रालयबाट हामीलाई केसको अपडेट पनि प्राप्त भएको छ। हामी सम्बन्धित निकाय र परिवारसँग पनि सम्पर्कमा छौँ र यस विषयमा हाम्रो पहल हामीले जारी राख्नेछौँ।